आम सरोकार बहुउद्देश्यीय सहकारी संस्थाको 12औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। कोभिड-19लाई मध्यनजर गर्दै सञ्चालक समितिका पदाधिकारीहरू र कर्मचारीहरूको मात्र उपस्थितिमा औपचारिक कार्यक्रम सञ्चालन गरिएको थियो भने सेयर सदस्यहरूका लागि परिवहन खर्चको व्यवस्था गरिएको थियो। कार्यक्रममा संस्थाको आर्थिक प्रतिवेदन संस्थाका कोषाध्यक्ष दिपेन्द्र श्रेष्ठले प्रस्तुत गर्नुभएको थियो भने भावी योजनाहरू कार्यक्रमका सभाध्यक्ष तथा संस्थाका अध्यक्ष सुरेन्द्र महर्जनले प्रस्तुत गर्नुभएको थियो। साथै उहाँले यस वर्ष साधारण तरिकाले साधारण सभा मनाए तापनि आगामी वर्ष एवं 13औं वार्षिक साधारण सभा भव्य रूपमा मनाउने बताउनुभयो।
साधारण सभा मेरो विचारमा अब पछिल्लो चरण हामी अलि चाँडै गर्छौँ। यो पुसमा गरिरहने बेला सबैको हुने अनि अलिअलि भनौँ न अब बिजी पनि हुने, यो सबै कोही कर्मचारीदेखि लिएर हरेक खालको चाहिँ तपाईँको बिजी पनि हुने। त्यसो भइसके पश्चात चाहिँ अब त्यसलाई मध्यनजर गरेर अर्को साल चाहिँ अलि चाँडै गर्नुपर्छ भन्ने मलाई लागिरहेछ। हाम्रो आम सरोकारले चाहिँ अब पछिल्लो चरण अलि ठुलै कार्यक्रम गर्ने र स्वाभाविक रूपमा अलिकति चाहिँ नि अब अलि छिटै गरेर एउटा खालको चाहिँ नि म्यासेज दिएर चाहिँ अब आम सरोकारमा कुनै समस्या छैन। आम सरोकारले तपाईँको चाहिँ नि नीति र नियममा रहेर चाहिँ नि कारोबार पनि गरिरहेछ, बचत पनि गरिरहेछ, सञ्चालकलाई पनि खुसी बनाएछ, बाहिर सदस्यलाई पनि खुसी बनाएछ र आम सरोकारले चाहिँ नि यो नगरभित्र एउटा चाहिँ नि नगरलाई नै तपाईँको समृद्ध हुनुको लागि तपाईँको चाहिँ नि उद्योग खोलेको छ। यसले तपाईँको पचासौँजना मान्छेलाई रोजगार दिएछ, अझ थप तपाईँको सयौँजना मान्छेलाई रोजगार दिएछ र अरू नगरलाई अझ आर्थिक रूपमा समृद्ध बनाउनुको लागि चाहिँ नि बाहिर बाहिरको पैसालाई पनि तपाईँको आर्थिकलाई पनि यो ठाउँमा चाहिँ आकर्षित बनाउने खालको चाहिँ प्रोग्राम बनाएको छ भन्ने हेतुले चाहिँ अब हामी जान्छौँ।
आम सरोकार बहुउद्देश्यीय सहकारी संस्थाको संस्थापक ज्येष्ठ सदस्य रुद्रकृष्ण बलामीको प्रमुख आतिथ्यतामा सञ्चालन भएको उक्त कार्यक्रममा एक सञ्चालक सदस्य कार्यव्यस्तताका कारण बाहिरिएकोले दिपा बलामी घिमिरेलाई नयाँ सञ्चालक सदस्यको रूपमा नियुक्ति गर्नुभएको थियो भने उहाँलाई खादा सहित संस्थाका अध्यक्ष सुरेन्द्र महर्जनले स्वागत गर्नुभएको थियो। कार्यक्रममा शुभकामना मन्तव्यको क्रममा कार्यक्रमका प्रमुख अतिथि रुद्रकृष्ण बलामीले संस्थालाई मजबुत बनाउन सम्पूर्ण सदस्यहरूको ध्यान केन्द्रित हुनुपर्ने बताउनुभयो।
म चाहिँ एउटै मात्र के निवेदन गर्छु भने हामी जति पनि सदस्यहरूको एउटै ध्यान केमा केन्द्रित हुनु पर्यो भने यो संस्थालाई कसरी हामीले मजबुत बनाउन सक्छौँ, कसरी यसलाई चाहिँ निरन्तरता दिन सक्छौँ, त्यसतिर सबै सदस्य महानुभावदेखि लिएर सञ्चालक समितिदेखि लिएर सम्पूर्ण सदस्यहरूले त्यसप्रति ध्यान जाओस् भन्ने मेरो कामना छ।
कार्यक्रममा स्वागत मन्तव्य संस्थाका उपाध्यक्ष राजेन्द्र मानन्धरले राख्नु भएको थियो भने कार्यक्रम सञ्चालन र सम्पूर्णलाई धन्यवाद ज्ञापन सहित कार्यक्रमको समापन सभाध्यक्षको अनुमतिमा कार्यक्रम सञ्चालिका संस्थाका सचिव सरिता रम्तेरले गर्नुभएको थियो।